रास्वपा र हाम्रो बीचमा त्यति अन्तर हुँदाहुँदै पनि एउटा सहमति थियो कि नेकपा माओवादी केन्द्र र अध्यक्ष प्रचण्डले सबैलाई लानको लागि अन्तिम समयसम्म गरेको मेहनतको लागि उहाँहरूले पनि त्यसलाई सकारात्मक रूपले लिने र हामीले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका आफ्ना सोच अनुसार अवरोधै गरे पनि हामीले त्यसलाई फेरि नकारात्मक रूपले लिएर एकअर्कालाई आरोप प्रत्यारोप नगर्ने भन्ने समझदारी चाहिँ सबै प्रतिपक्ष, हामी एकीकृत समाजवादी अनि नेपाल समाजवादी पार्टी, आम आदमी पार्टी लगायतको सबैको सहमति थियो र त्यही सहमति अनुसार नै एग्री टु डिसएग्री भने जस्तो क्या कुरा एग्रिड भएकै हो र त्यसअनुसार हामी अगाडि बढ्यौँ। र मलाई लाग्छ हामीले देशप्रति जनताप्रतिको आवश्यकता र आफ्नै पार्टीको सरकार हुँदा अगाडि बढेका राष्ट्रिय महत्त्वका संवेदनशील विधेयक पारित गर्ने वातावरण बनाउनको लागि एक, दुई फेरि सरकारले अध्ययन छानबिन र एक महिनाभित्र समिति बनाउने प्रतिबद्धता पनि व्यक्त गरिसकेपछि अहिलेको लागि यो अवरोधको स्थिति हाम्रो तर्फबाट बनाइराख्नु उचित छैन भनेर चारवटा पार्टीको सहमति भयो हो। खालि माओवादी केन्द्र मात्रै भने जस्तो गरिएको छ, त्यो साँचो होइन। हामी एकीकृत समाजवादी, प्रभु शाह नेतृत्वको पार्टी र महेन्द्र राय यादव नेतृत्वको पार्टी समेतको सहमतिबाट हामीले अवरोध खोल्ने कुरा गऱ्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टी अवरोधको स्थितिमा हुनुहुन्छ। मैले कहीँ पनि तपाईँहरूले सुन्नुभयो होला, त्यसलाई नकारात्मक टिप्पणी मैले गरेको छैन। उहाँहरूले यो कुरालाई कुनै न कुनै दिन चाहिँ महसुस गर्नुहुन्छ भन्ने विश्वास मैले लिएको छु।
यसमा चाहिँ।